क्लियर यता चाहिँ क्लियरै छ।
बधाई छ दाजु। हुन्छ, बधाई छ, धन्यवाद।
अलिकति हालिदिए बाटो दिए सजिलो हुन्थ्यो।
दाइ अलिकति
हर्क सर।
सरी।
उपमेयर पनि हुनुहुन्छ है।
नबिर्सनु बिचरा उपमेयरलाई पनि।
अब हामी अलिकति क्लियर गरौँ ल, बाटो क्लियर गर्दै बढौँ, क्लियर गर्दै बढौँ हामीहरू।
अलिक पछाडि हल्का पछाडि सर्दिनुहोस् न। अलिक खुल्ला गरौँ त, खुल्ला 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 गरौँ त, अलिक खुल्ला खुल्ला।
हामीहरू अलिकति यो भिडलाई अलिकति अगाडि बढाउँ हजुर, यो भिडलाई अलिकति अगाडि बढाउँ।
सरहरू यता पनि दिनै पर्यो होइन त म्याम, के छ?
ठिक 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 कुरा ठिक। पत्रकार चाहियो हामी, कोही उहाँहरू बेगर हामी मात्रै गर्छौँ भन्ने हुँदैन, सम्भव छैन।
कता कता पो लाने?
यता लाने हो,
यता हो।
सर अब छोडिदिनु।
अगाडि सुरक्षा मित्रहरू अगाडि बाटो क्लियर गरिदिनुहोस्।
अलिअलि यता अलिकति।
मामा अलिकति यता पछाडि पछाडि।
कताबाट छिर्ने हो?
यताबाट, यता यता यता।
कता हो?
ल अब छोडिदिनु न त।
सुरक्षा
यता यता यता।
यहाँ भाइ भाइ यहाँ।
अलिकति तलतिर। उपमेयरज्यू अलिकति यता।
उपमेयर साहब ल, सँगै सँगै सँगै।
अलिकति यो नेम ट्याग ल। कुराकानी होइन, पहिले उहाँको
यताको के होला नि त? फोटो सकिएन हजुर।
एकछिन यसो गरौँ न ल, मेयर साहब र उपमेयर साहबको मात्रै खिचौँ न है, ल माफ गर्नु होला है। Thank you.
म उठेँ साथीहरू।
सधैँ सधैँ यहाँले साथ सबैजनाको साथ सहयोग रहनुपर्छ। हामी दुईजनाकै टाउको अलिक ठुलो छ, दुईजनाकै टाउको अलिक ठुलो छ।
यता हेरिदिनुहोस् न एकपल्ट। उपमेयर साहब, यता हेरिदिनुहोस् ल। एकपल्ट है,
ल यता पनि है त दुईजना एकचोटि, उपमेयरज्यू एकचोटि यता।
यहाँ हेरिदिनुहोस् न एकपल्ट।
ल।
जिम्मेवारी बढेको छ, पब्लिकको आशा धेरै छ। उहाँहरूले एउटा विश्वास गरेर मलाई यो ठाउँमा ल्याइदिनु भएको छ। उहाँहरूको विश्वासलाई मैले चाहिँ नि पुरा गर्नका लागि धेरै काम गर्नुपर्ने चाहिँ नि छ। धेरै चुनौतीहरू पनि छन् हामीसँग। त्यसो भएको कारणले गर्दाखेरि म अब सबैजनालाई राजनीतिक दलहरूदेखि लिएर सङ्घ संस्थादेखि लिएर नागरिक समाजदेखि लिएर हजुरहरू जस्तो मिडिया कर्मीहरूदेखि लिएर सबै सर्वपक्षीय मान्छेहरूको चाहिँ नि सहयोगले नगरपालिकालाई चाहिँ नि हामीले सुशासित र विकसित बनाउनुपर्छ भन्ने कुरा बुझेको छौँ र त्यसरी नै हामी अगाडि बढ्छौँ। यहाँनिर चाहिँ हामी सबैको सहकार्य बिना, हामी सबैको चाहिँ नि सहभागिता बिना नगरपालिका चाहिँ हामीले अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबै सर्वपक्षीय सर्वदलीय चाहिँ नि सबैजनाको चाहिँ सहभागिता चाहिँ हाम्रो यो धरानको सुशासन र विकासको लागि अपरिहार्य ठान्दछु, अनिवार्य ठान्दछु र त्यही अनुसारले चाहिँ हामी मिलेर अगाडि बढ्छौँ र चाहिँ नि हाम्रो धरानलाई विभिन्न खालका समस्याहरूसँग जुधिरहेछौँ अहिले। ती समस्याहरूलाई समाधान गरेर हामी अब बिस्तारै चाहिँ नि एउटा उन्नत सहर बनाउनुतर्फ चाहिँ हामी लाग्नेछौँ। खानेपानी,
खानेपानीलाई कसरी सुधार गर्ने विचार गर्नु?
अब यो खानेपानीलाई चाहिँ अब मैले देखेको चाहिँ अब दुई खालको यसमा चाहिँ समस्या छ। एउटा समस्या चाहिँ छ तपाईँको चाहिँ नि व्यवस्थापन सम्बन्धी समस्या छ है। अब अर्को समस्या छ उत्पादनसँग सम्बन्धित समस्या छ। व्यवस्थापनसँग सम्बन्धित समस्याहरू भनेको चाहिँ अब मर्मत सम्भारका कुराहरू भए होइन, कहीँ कतै लिकेज भइरहेको छ, कहीँ कतै मेसिन बिग्रिरहेको छ, कहीँ कतै के टुटिरहेको छ, के फुटिरहेको छ, त्यसलाई तत्काल रिपेयर गर्नुपर्छ। किनभने खानेपानी जस्तो कुरा जनताले पर्खेर बस्न सक्दैनन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यवस्थापन सम्बन्धी मर्मत सम्भार सम्बन्धी कुरा एउटा चाहिँ हाम्रो छ भने अर्को कुरा चाहिँ अब विगतमा आयोजनाले जे जति पानी उत्पादन गर्नुपर्ने थियो त्यो पानी उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले अभाव भएको हो भन्ने हामीले यथार्थ बुझेका छौँ। त्यसले गर्दाखेरि अब उत्पादन बढाउनतिर लाग्ने, स्रोत थप्नतिर लाग्ने भन्ने छ र दुई खालका समस्या छन्। ती समस्यालाई चाहिँ हामीले अब प्राथमिकीकरण गरेर होइन, पहिला चाहिँ हामी अब यो मर्मत सम्भार तथा तपाईँको चाहिँ लिकेज होइन उ गर्ने र वितरण प्रणालीलाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्नेतर्फ हामी तत्काल अब लाग्छौँ। त्यस पछाडि तपाईँको स्रोत थप्नतिर पनि नगरपालिका लाग्छ।
मेरो साहब, यो साना साना जनताको ठुलो अपेक्षा छ, त्यसलाई कसरी पुरा गर्नुहुन्छ?
साना साना जनताको ठुलो अपेक्षा भन्नाले अलिकति यसलाई उ गरेर गरिदिनुहोस् त, सिम्प्लिफाई गरिदिनुहोस् त।
जसरी अब खानेपानीदेखि त भइहाल्यो, अन्य अन्य छ होइन, समस्या हुन्छ दैनिक गुजारा गर्ने होइन, जस्तो तपाईँको अस्ति एउटा इन्टरभ्यू पनि आयो, एउटा तरकारी बेच्नेको पनि समस्या छ, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब त्यसको लागि त हामीले के छ भन्दाखेरि पहिला म के प्लान गरिरहेको छु भने पहिला हामी अब यहाँनिर हाम्रो आर्थिक अवस्था होइन कतिवटा क्याटेगोरीमा चाहिँ नि हामी आर्थिक अवस्थाको हिसाबले चाहिँ विभाजित के अरे तपाईँको वर्गीकृत भएका छौँ भन्ने कुरा हामी डाटा उठाउनुपर्छ।
त्यस पछाडि चाहिँ अति निम्नहरूलाई चाहिँ हामीले चाहिँ अब जुन तपाईँले भन्नुभयो तरकारीको कुरा बेच्ने कुराहरूदेखि लिएर यस्ता जो व्यक्तिहरूले त्यो गरिराख्नु भएको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कसरी चाहिँ नि होइन सरकारले चाहिँ उहाँहरूलाई सहयोग गर्ने हो त भन्नेतर्फ हामी लाग्छौँ। कमसेकम सरकार छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो क्या जनतालाई, होइन? सरकार त छ, ट्याक्स मात्रै उठाउँछ है भन्ने खालको लागेको छ नि त अहिले। त्यो होइन, सरकार छ, त्यसले गर्दा हामी सामाजिक रूपमा होइन सुरक्षित छौँ, शान्ति सुरक्षाको प्रत्याभूति भएको छ, हामीलाई चाहिँ नि होइन सुशासनको प्रत्याभूति भएको छ भन्ने खालको जनतालाई महसुस हुनु पऱ्यो। त्यसले गर्दाखेरि अब हराइराखेको सरकार जस्तो जस्तो झन्डै विगतमा हामीलाई त्यो महसुस भएको थियो। अब म त आन्दोलन गरेर आएको मान्छे पनि हुँ, त्यसले गर्दाखेरि म ती सम्पूर्ण कुरा भलिभाँति बुझ्दछु। र पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ धरानमा स्थानीय सरकार छ है भन्ने अनुभूति म धराने जनतालाई गराउँछु, ताकि होइन यहाँ एमालेको वडा अध्यक्ष आउँदैन, धरानको वडा अध्यक्ष आउँछ है, कङ्ग्रेसको वडा अध्यक्ष आउँदैन, धरानको वडा अध्यक्ष आउँछ है। अनि धरानको वडा अध्यक्ष आएर धरानकै सुशासन र विकासको लागि धरानको तपाईँको चाहिँ पब्लिकले चुनेको स्वतन्त्र मेयरले गर्नु खोजेको कुरा उनीहरूले रोक्नुपर्ने के छ? कुनै तुक रहन्छ? रहँदैन। त्यसले गर्दा तपाईँहरूलाई एउटा डाउट मात्रै हो यो, हेर्नुहोस् होइन, एउटा राजनीतिक तर्क वितर्कको एउटा डाउट मात्रै हो है। डाउट गर्न पाउँछ होइन, शङ्काको सुविधा सबैलाई छ। तर के छ भने यथार्थ चाहिँ के छ भने धराने जनता त्यति लाटा हुनुहुन्न है। सार्वभौम धराने जनता, महान धराने जनता, जसले तपाईँको चाहिँ यहाँनिर निर्वाचित भएर आउनु पाउनु भएको छ, उहाँहरू आफै पनि जनमुखी काम गरेर कोही त दोहोरो तपाईँ के अरे दोहोरिएर आउनु भएको छ नि, 5 वर्ष पहिला अलरेडी गरेर फेरि 5 वर्षको लागि चुनेर आउनु भएको छ। केही एकछिन ल केही बोलौँ कि भन्ने लाग्यो। अनि के छ भने तपाईँको उहाँहरू दोहोरिएर आउनु भएको छ है, कोही मान्छे नयाँ आउनु भएको छ, उहाँहरू चाहिँ खराब मान्छे धराने जनताले चुन्नुभयो भनेर मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामी सबै असल व्यक्तिहरू चुनिएका छौँ, हामी असल काम गर्छौँ। यसमा चाहिँ म यो पार्टीको, तपाईँ त्यो पार्टीको भनेर बाज्नुपर्ने, झगडा गर्नुपर्ने छैन। हामी यहाँ झगडा गर्नुलाई आएको हो होइन है, धरानको सुशासन र विकास धरान बनाउनको लागि आएको। त्यसले गर्दाखेरि म सम्पूर्ण दलमा आबद्ध रहेर बुझिरहनु हुने कार्यकर्ता नेताजीहरूलाई पनि भन्न चाहन्छु, दलीय प्रतिस्पर्धा गरियो, लोकतन्त्रले चाहिँ तपाईँको कि त चुन्ने कि त चुनिने अधिकार दिएको छ। मैले यसपालि चुनिने अधिकार प्रयोग गरेँ, म चुनेर आएँ। अब पार्टी बिनाको मान्छे आयो, अब यो एक्लै आयो, यसलाई घेराबन्दी गर्नुपर्छ भन्ने खालको त्यो वैरभावपूर्ण तरिकाले तपाईँहरूले कहिले पनि नसोचिदिनु होला। त्यो सोच्नु भने बित्तिकै चाहिँ फेरि के हुन्छ भने धरानको विकास रोकिन्छ होइन। धरानको विकास रोकिएको हामी चाहन्छौँ त? त्यसले गर्दाखेरि त्यसरी चाहिँ तपाईँको हामी जाँदैनौँ, हामी सबै सहकार्य गर्छौँ। मैले अघि पनि भने यहाँहरूलाई, म सबै मान्छेलाई मिलाएर लैजान्छु, किनभने अब म अभिभावकको रूपमा छु है। जे जस्तो हुँ म समन्वयकारी भूमिका खेलेर अभिभावकत्व ग्रहण गरेको छु, मैले अभिभावकत्व म पुरा गर्छु, सम्पन्न गर्छु।
तपाईँले यो धरान उपमहानगरपालिका, त्यसपछि खानेपानी आयोजना यो अन्तर्गत जुन चलिरहेको थियो, बीपी प्रतिष्ठान, त्यहाँ पनि व्यथिति, भ्रष्टाचार अथवा अनियमितताको कुरो जुन गर्नुभयो, अहिले तपाईँ त्यही ठाउँमा फेरि कार्यान्वयन गर्ने, नियमन गर्ने ठाउँमा कुर्सीमा आइपुग्नुभयो। अब यहाँ सुशासन, व्यथितिको अन्त्य, विकृतिको अन्त्य तपाईँले कसरी गर्नुहुन्छ?
एकछिन शान्त बसिदिनु,
शान्त बसिदिनु हजुर।
अलिकति।
सुशासन र पारदर्शिता कसरी कायम गर्नुहुन्छ?
अब यस्तो छ ल, अब के छ भने म सबैभन्दा पहिला त सूचनाको हक जनतालाई दिन्छु, त्यो मेरो एजेन्डा नम्बर 3 मा पर्छ। अब नगरपालिकामा जे कुरा हुन्छ नि सबै कुरा पारदर्शी हुन्छ है। यहाँ कसैले के कुरा सोद्धाखेरि सूचना नपाउने है, झुटो मुद्दा लगाइदिने, थुनिनु पर्ने, यो खालको दिन अब गयो। यो धरान नगरपालिका अब प्योर तपाईँको छैन जनमुखी हुन्छ है। एकदमै जनताले जे जे भन्छन् त्यो कुराहरू हामीले चाहिँ उहाँहरूलाई गर्छौँ। तर हुँदो नहुँदो सबै कुरा त उहाँहरू पनि माग्नुहुन्न, चाहिने सार्वजनिक सूचनाहरू उहाँहरूले माग्नु भने हामी सूचना दिन्छौँ। त्यस पछाडि पारदर्शिता जुन एउटा छ सूचनाको हक, त्यही अस्त्र प्रयोग गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि धराने जनतालाई चाहिँ सुशासनको प्रत्याभूति गर्छौँ र भ्रष्टाचार न्यूनीकरणको काम पनि हामी गर्छौँ है। त्यसले गर्दाखेरि हामी त्यता जान्छौँ। र अब एकछिन बोल्छु ल, अलिकति कता कता के भइरहेछ। अनि के छ भने अब हामी कसरी चाहिँ नि अब बीपी अस्पताल यो खानेपानीको व्यथिति भनेर भन्नुहुन्छ होइन, अब यो प्रोजेक्ट किन फेल भयो, अब यसको बारेमा हामी खोज अनुसन्धान गर्छौँ है। प्रोजेक्ट फेल भएको हो कि होइन भन्दाखेरि त हो भनेर सबैले बुझेको छ, हिजो मैले पनि के अरे बुझेको छु। त्यसले गर्दाखेरि अब यो के भयो त है, कुन फेजमा हु is guilty होइन, भन्ने कुराहरू पनि हामी होइन बिस्तारै चाहिँ नि अनुसन्धानको बाटोमा लगाएर जान्छौँ अगाडि। र अब बीपी अस्पतालमा पनि मैले भने त हिजो अब म एउटा अभियन्ता थिएँ, आज म स्थानीय सरकार प्रमुख भइसकेपछि त्यही हैसियतबाट चाहिँ मैले हिजोको शैली र आजको मेरो शैलीमा फरक हुन्छ है। म एउटा आन्दोलन गर्दै चिच्याउँदै जाँदिनँ त्यहाँ, तर एक खालको तरिकाको मेरो दबाब, सौम्य दबाब हुन्छ होइन, लिगल मेरो प्रेसर हुन्छ। अब त्यहाँनिर भएका सबै कुराहरू जुन छ ती कुराहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ सेवालाई चुस्त दुरुस्त हामी बनाउनतिर लाग्छौँ। त्यस पछाडि त्यो भित्रको त्यो तपाईँको अन्तर्वस्तुहरू भनेको चाहिँ अख्तियारको काम पनि हो होइन। हामी सहकार्य गरेर यो व्यथितिलाई बिस्तारै बिस्तारै किनारा लगाउँदै जान्छौँ।
यतिखेर हामी नेपाल लगायत धरानवासीहरूले यतिखेर 50औं दिनसम्म आन्दोलन गरिरहनु भएको छ होइन। उहाँहरूले घोपा क्याम्पको बेथितिको विरुद्ध 50औं दिनसम्म आन्दोलन गर्दाखेरि पनि भिसी लगायतका त्यहाँका अधिकारीहरू अहिलेसम्म कुनै पनि आधिकारिक धारणा नआएको, आधिकारिक हामीलाई जानकारी नआएको भन्दै पन्चिने बाहना मात्र भइरहेको छ। त्यसमा तपाईँको भूमिका के कस्तो रहन्छ त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
अब म लेटर पठाउँछु, जवाब दिनु भनेर लेटर है।
अनि यो आन्दोलनलाई अब यसरी निरन्तरता दिइरहने हो कि अब जहिले तहिले युवाहरू यसरी सडकमै बत्र बसिरहँदाखेरि अब उहाँको 50औं दिन त वेस्ट भइसक्यो नि त।
ओहो
एक तरिकाले हेर्दाखेरि त 50औं दिनसम्म आन्दोलन गर्दाखेरि कतिपय युवाहरू बेरोजगार भइरहनु भएको छ।
ओहो
काठमाडौँबाट आएर यहाँ आन्दोलन गरिरहने त जहिले तहिले स्थिति रहन सक्दैन।
सक्दैन, रोक्न हुँदैन।
कस्तो भयो भूमिका?
म आफै आन्दोलन गरेर आएको मान्छे, मैले आन्दोलनलाई रोक्ने नीति म अपनाउँदिनँ, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
तर त्यो आन्दोलनले के भन्न खोजेको छ त भन्ने कुरालाई सुनवाई गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्नेतिर चाहिँ म लाग्छु।
हजुर
म चाहिँ त्यो चरित्रको मान्छे हुँ। र अब मैले अघि भर्खर भने नि, अब के भन्न खोजेको छ नि त युवाले, उनीहरूको माग चाहिँ नि सुन्न पर्छ पर्दैन, कति जायज माग होला, कति चाहिँ तपाईँको नाजायज नभनौँ, जे होस् जायज नभएको मागहरू पनि केही होलान् होइन।
हजुर हजुर हजुर।
अब ती मागहरूलाई चाहिँ अब सम्बोधन गर्नको लागि चाहिँ प्रतिष्ठानले के कस्तो कदमहरू अगाडि चाल्नुपर्ने हो त भन्ने बारेमा चाहिँ म उहाँहरूको एउटा जवाबदेहिता, एकाउन्टेबिलिटी होइन माग्छु, उहाँहरूले उत्तर दिनुपर्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ र त्यो आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष हामी सबैजना हिजो पनि थियौँ, आज पनि छौँ। यहाँ गर्नु पर्यो निर्णय त। ल एकछिन ल। हजुर ल।
एकछिन ल, एकछिन ल। हामी सामाजिक अभियन्ता स्वतन्त्र हर्क साम्पाङ समूहको एउटा नेतृत्व, अहिलेको उहाँको नेतृत्वमा आबद्ध भएर हामी जति पनि यो सङ्घर्षमा हामीहरू जुटेका थियौँ र उहाँहरूको एकमुष्ट तर्फबाट म हाम्रो स्वतन्त्र अभियानको एउटा संयोजक भएको हैसियतले म हाम्रो मेयर साहबलाई जुन बिन्दुमा हामीले पुर्याउनु पर्ने थियो हाम्रो लक्ष्य, आज त्यो लक्ष्य हामीले पुरा गरेका छौँ। हामी हर्षित छौँ र आज हामीले उहाँलाई यो आसन ग्रहण पदभार यो ग्रहण गर्नेसम्म हामीले उहाँलाई साथ दिइरह्यौँ, हाम्रो साथीभाइले पनि साथ दिइरह्यो र उहाँलाई आज हामी खुसीका साथ, हाम्रो हर्षका साथ हामी सबै स्वतन्त्र अभियानकर्ताहरूको संयोजकको उहाँहरूको पनि एकमुष्ट म उहाँलाई चाहिँ म खदा लगाएर म सम्मान गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
त्यसै गरेर म हाम्रो नगर उपप्रमुखलाई पनि म खदा लगाएर म सम्मान गर्न चाहन्छु।
तपाईँ अलिक पछाडि आउनु न।
हाम्रो मेयर साहब हर्कराज साम्पाङ राईज्यूको विजय र हाम्रो ऐन्द्र विक्रम वेगाज्यूको विजय, हामी धरानी सबैको विजय भएको छ। र अब हाम्रो समन्वयको सरकार एउटा बनेको छ र यसबाट हामीले अपेक्षा गरेका छौँ र उहाँहरूलाई म यो कार्यकालको उहाँहरूले विजय गर्नुभएकोमा उहाँहरूलाई हार्दिक बधाईका साथ सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरू सबै उहाँहरूलाई साथ सहयोग गर्नुहुने आर्थिक, भौतिक, बौद्धिक स्रोतबाट हरेक कुराबाट तपाईँहरूले उहाँहरूलाई यो सहयोग गर्नुहुने हाम्रो प्रियजनहरूमाथि पनि म हार्दिक तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
होइन, पर्दैन। म
आजको गर्नुपर्ने निर्णय भन्नेमा चाहिँ अब यो आज भर्खर आइएको छ, आउने बित्तिकै एउटा निर्णय गर्नुपर्ने रहेछ, अनुभव चाहिँ छैन है। अब हामीले चाहिँ यहाँ के निर्णय गरेका छौँ त भन्दाखेरि हाम्रो अब यो धरानमा होइन, हामीले जुन एक खालको राजस्व सङ्कलन गरिरहेको छौँ कर, त्यो कर चाहिँ कतिको वैज्ञानिक छ त, अन्य ठाउँतिर को करहरू र यहाँको करमा है तपाईँको चाहिँ नि भिन्नता के छ, साथै चाहिँ नि हाम्रो इन्कम सोर्सहरू के के हुन् त्यसलाई पहिचान गर्ने भन्ने खालका कुराहरू र त्यो दर रेट चाहिँ कहाँ निर्धारण गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा अध्ययन गर्ने, निर्णय गर्ने भने होइन, होइन त है, अध्ययन टोली एउटा कार्यदल चाहिँ हामीले गठन गर्ने भनेर पहिलो निर्णय चाहिँ नि यहाँ गरेका छौँ, जसमा संयोजकमा चाहिँ हाम्रो उपमेयर साहब उहाँ के अरे हाम्रो ऐन्द्र विक्रम वेगाज्यू हुनुहुन्छ संयोजकमा। सदस्यहरूमा प्रमुख प्रशासकीय अधिकृत, अर्को नगर प्रमुखबाट मनोनित अर्थशास्त्री एकजना, जुन मैले पछि गर्नेछु। सदस्यमै अर्को सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष निजले तोकेको प्रतिनिधि र सदस्य सचिवमा चाहिँ राजस्व महाशाखा प्रमुख भनेर चाहिँ हुने गरी, साथै अन्य पनि थप्न मिल्ने गरी चाहिँ भनेर हामीले यहाँ एउटा गरेका छौँ। र यही निर्णय चाहिँ अहिलेको हाम्रो यो राजस्व होइन, जुन एउटा वैज्ञानिक कर प्रणाली लागू गर्ने भनेर हामीले एजेन्डामा बोल्दै आएको हो, सम्भवतः उहाँले पनि त्यही बोल्नुभयो होइन, मैले पनि त्यही बोल्दै आएको हो। अब त्यो चाहिँ वैज्ञानिक हो या होइन भन्ने कुरा चाहिँ अब अध्ययन गर्ने एउटा अध्ययन टोली र त्यो अध्ययन टोलीले चाहिँ एउटा सिफारिस अथवा सुझाव पेस गर्छ, जुन सुझाव चाहिँ पछि गएर चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। र त्यो सुझाव बनाउनार्थ होइन, त्यो सुझावको चाहिँ नि लागि चाहिँ यो एउटा कार्यदल गठन भएको छ। यही होइन त हाम्रो?
तपाईँ अलिक पछाडि हेर्नु नि ल।
यो सुझाव कार्यदल सदस्य के भन्नु हुन्छ हुन्छ गरेर साइन
हुन्छ मात्रै लेख्दा ल, हामीले यो चाहिँ नि अब हाम्रो धरानको कर चाहिँ कस्तो छ होइन भन्ने बारेमा अध्ययन गर्ने टोली गठन गर्ने भन्ने कुरा है यो। ल, त्यति हो। मिडियाकर्मीज्यूहरूलाई तपाईँहरू भनेको जनताको कान र आँखा दुइटै हुनुहुन्छ। तपाईँहरू विभिन्न पार्टीमा आबद्ध भएको होला, तैपनि तपाईँहरूले जनतालाई निष्पक्ष सूचना सम्प्रेषण गरेर सधैँ सधैँ नगरपालिकाभित्र हुँदै गरेको कुरा, नगरपालिका क्रियाकलाप गतिविधि सम्पूर्ण कुरालाई चाहिँ निष्पक्ष ढङ्गले सत्य तथ्य समाज सामु सम्प्रेषण गरिदिनुहुन्छ भन्ने विश्वास मेरो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ।
हामी सबै मिलेर चाहिँ धरानलाई चाहिँ नि सुशासित बनाउँछौँ। यो भ्रष्टाचार विरुद्धको अभियान चलाएर हिँडेको व्यक्ति म। अब त्यो अभियानलाई पूर्णता दिनका लागि अब तपाईँहरूको क्यामेरा, तपाईँहरूको कलम है, तपाईँहरूको चाहिँ नि सम्प्रेषण, तपाईँहरूको प्रसारण सधैँ सधैँ हाम्रो चाहिँ नि यो अभियानमा सहभागी बन्नेछ भन्ने मलाई विश्वास छ। र यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र सबै सबै मान्छेहरू जो चाहिँ नि मलाई साथ सहयोग दिएर यहाँसम्म पुर्याइदिनु भयो, हाम्रो महेन्द्र सरलाई यहाँसम्म पुर्याइदिनु भयो, हामी सबैलाई यहाँसम्म साथ दिनुभयो, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद।
अनि बारीबाट पनि तपाईँहरू झरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अनुकूल बनाइदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र हर्क साम्पाङ समूहका उम्मेद्वारहरू यहाँ स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो नवनिर्वाचित मेयरको बाहुलीबाट उहाँहरूलाई सम्मान कार्य गरिनेछ र यो अनुकूल वातावरण तपाईँहरूले सिर्जना गरिदिनुको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले हामीलाई साथ सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई म हार्दिक अनुरोध हाम्रो सबै स्वतन्त्र अभियन्ताको तर्फबाट म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्री हर्क साम्पाङज्यू, म उहाँलाई यो समय म दिन चाहन्छु। धन्यवाद।